यो चाहिँ सबैतिर चुनौतीको रूपमा देखिरहेको विषय हो र झापाको सन्दर्भमा पनि हामीले यसलाई त्यही रूपमा चाहिँ एउटा चुनौती छ है भन्ने हिसाबमा हामी चाहिँ देखेका छौँ र यसलाई चाहिँ न्यूनीकरण गर्नुको लागि हामीले हाम्रो प्रहरीको प्रयासले मात्रै हुँदैन, यसमा स्थानीय तहको जो प्रतिनिधिज्यूहरू हुनुहुन्छ उहाँहरू सबैले लागिदिनु भयो भने यसलाई हामीले चाहिँ राम्रोसँग चाहिँ निर्मूल गर्न सक्छौँ भन्ने हाम्रो चाहिँ ठम्याइ हो र यही अनुसार चाहिँ हामीले उहाँहरूलाई आमन्त्रण गरेका छौँ। त्यस्तै वाइआरएस जो सहकार्य गरिरहेको छ, हामीले यो कार्यक्रममा अर्को एउटा चुनौतीको रूपमा जुन सडकको असुरक्षाको विषय छ त्यसलाई पनि सँगै जोडेका छौँ र यो विषयहरूमा पनि हाम्रो छलफल हुन्छ भन्ने मलाई लाग्छ। र जहाँसम्म विकास र समृद्धि अहिले एउटा मूल नारा छ, हामी सबैको चासोको विषय छ र विकास र समृद्धिको एउटा जग भनेको सुरक्षा हो। सुरक्षाको जग कमजोर हो भने विकास र समृद्धि चाहिँ दरबिलो हुन सक्दैन र हामीले बुझेको यो हो। त्यसैले सुरक्षा महत्त्वपूर्ण विषय हो। यो सुरक्षाको महत्त्वपूर्ण संवेदनशीलतालाई चाहिँ हाम्रो स्थानीय तहको प्रमुखज्यू, उपप्रमुखज्यूहरूले पनि बुझ्नु भएको छ। त्यो किसिमको हामीसँग सहकार्य पनि गरिरहनु भएको छ र त्यो किसिमको सहयोगहरू पनि उहाँले गरिरहनु भएको छ र त्यस आधारमा पनि हामीले यो कार्यक्रममा उहाँहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ। र जहाँसम्म यो यौनजन्य हिंसा लगायतका विषयहरूलाई चाहिँ नियन्त्रण गर्ने विषय छ, यसको धेरै पाटो छ। कानुनी कारबाहीको कुरा जो हामीले गर्ने विषयहरू अनि स्थानीय तहबाट गर्ने विषयहरू, त्यो सबैमा चाहिँ हामीले आफ्नो जिम्मेवारी राम्रोसँग निर्वाह गऱ्यौँ भने यसलाई हामीले चाहिँ चाँडै चाहिँ यसलाई डाउन गर्न सकिन्छ। र अर्को म के पनि निवेदन गर्दछु भने हामीले यही विषयमा चाहिँ यो भदौको 3 गतेदेखि यौनजन्य हिंसा न्यूनीकरणको लागि टोल टोलमा प्रहरी भनेर परिचालनजन्य अभियान सुरु गरेका थियौँ, जुन प्रहरीलाई चाहिँ परिचालन गर्ने र त्यो चाहिँ हामीले 235 जना प्रहरीलाई अहिले पनि हामी चाहिँ उनीहरू क्रियाशील नै छन्, सबैतिर चाहिँ घुमिराखेको छ। र यो हिसाबले अब काम गर्यो भने केही हुँदो रहेछ भन्ने उसमा चाहिँ मैले के देखेँ भने यो अघिल्लो महिना जुन मात्रामा चाहिँ यसको डाटा थियो, जस्तो 29वटा घटना घटेको थियो झापामा श्रावणमा, भनेपछि भदौमा आइसकेपछि आजको मितिसम्म जम्मा 6वटा मात्रै चाहिँ घटना छ। यही महिनाको सुरुबाट हामीले त्यसलाई सुरु गरेको छौँ। भनेपछि यो हाम्रो सुरु गराए अनि मिडियाको साथीहरूले पनि यसलाई चाहिँ राम्रैसँग चाहिँ ग्रहण गरिदिएको कारणले आम नागरिकहरूमा एउटा सुसूचित हुने अवसर र सचेत हुने अवसर प्राप्त भएकोले घटनामा चाहिँ न्यूनीकरण हो भन्ने हाम्रो चाहिँ एउटा कन्क्लुजन छ। त्यसकारण हामीले केही गऱ्यौँ भने केही हुँदो रहेछ भन्ने कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। र जहाँसम्म अब यसको डाटाको कुरा पनि मैले यहाँ चाहिँ राख्नै पर्ने हुन्छ। यो डाटाभन्दा अगाडि म के निवेदन गर्छु भने हाम्रो झापा जिल्लामा अब स्थानीय निकायका प्रमुखज्यू, उपप्रमुखज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई जानकारीको लागि हाम्रो परिचालनको संक्षिप्त कुरा म यहाँ निवेदन गर्दछु कि हामी जम्मा 1162 जना यहाँ कार्यरत छौँ प्रहरीहरू, 1162 जना। अनि त्यसमा अब हामीले 74वटा युनिटहरू छ हाम्रो झापा जिल्लामा। अनि 1162 जना प्रहरीहरू मा चाहिँ यो जनसङ्ख्या चाहिँ हाम्रो अगाडिको जनगणना अनुसार 8,42,650 समथिङ यस्तै आउँछ। र हामीले यो जुन दरबन्दीले यसलाई भाग गर्दाखेरि एउटा प्रहरीको चाहिँ 652 जना पर्ना आउँदो रहेछ, एउटा प्रहरीले हेर्ने 652 जना नागरिक भनेपछि। अनि इन्टरनेसनल स्ट्यान्डर्ड जो अलिक विकसित मुलुकहरूमा के छ भन्दाखेरि चाहिँ एक प्रहरी बराबर 200को चाहिँ रेसियो छ। भनेपछि हामीमा के भने जनशक्तिको चाहिँ अभाव चाहिँ दुई तिहाईले कमी छ र पनि अब हामीले म्यानुअल रूपमा होइन, हाम्रो प्रविधि पनि चाहिँ कम छ, प्रविधि मैत्री सुरक्षाको ऊ पनि कमी छ, तैपनि हामीले म्यानुअली हाम्रो चाहिँ 24 घन्टा खटेर अब 8 घन्टा खट्ने भन्ने एउटा चाहिँ जेनरल काम गर्ने मान्छेको जुन एउटा मान्यता छ त्यसको बदला 18 घन्टासम्म हाम्रो झापा प्रहरीहरू चाहिँ खटेको छन्। भनेपछि यो किसिमले हामीले झापालाई सुरक्षा गर्नको लागि चाहिँ हामी लागि परेका छौँ। मैले एउटा यो निवेदन गरेँ। र जहाँसम्म अब यो जुन यौनजन्य घटनाको विषयमा मैले प्रस्तुतिकरण गर्दाखेरि यसको अलिकति डाटा पनि म यहाँ उल्लेख गर्न चाहन्छु। जस्तो अब यहाँ स्थानीय तहको प्रमुखज्यू, उपप्रमुखज्यूहरू हुनुहुन्छ र यो डाटा भनेको के भने 73 74, 74 75 र 75 76 3 वर्षको होइन। अनि यसमा 3 वर्षमा चाहिँ यौनजन्य घटना होइन, जबरजस्ती करणी घटना र त्यसको चाहिँ उद्योगको घटना, अनि कुन कुन गाविसमा, कुन नगरपालिकामा, कुन तहमा के मात्रा रहेछ त भन्ने कुरा चाहिँ मैले यहाँ सरस्वती सुनाउन चाहन्छु।
जस्तो भद्रपुर नगरपालिका, यो डिटेल चाहिँ उद्योग कति घटना कति भन्नेपट्टि म गएन, टोटलमा चाहिँ कति 73-74 देखि हालसम्मको है, यो फेरि एक वर्षको होइन, मिडियाको साथीहरूलाई पनि यसमा कन्फ्युज नहुन म अनुरोध गर्छु। भद्रपुर नगरपालिकामा 14वटा घटना होइन, अनि त्यस्तै मेचीनगर नगरपालिकामा जम्मा 24वटा घटना, वृत्तापुर नगरपालिकामा जम्मा 44वटा घटना, दमक नगरपालिकामा जम्मा 39वटा घटना, अर्जुनधारा नगरपालिकामा जम्मा 32वटा घटना, कन्काई नगरपालिकामा जम्मा 9वटा घटना, शिव शताक्षी नगरपालिकामा जम्मा 12वटा घटना, गौरादह नगरपालिकामा 5वटा, कमल गाउँपालिकामा 12वटा, गौरीगञ्ज नगर गाउँपालिकामा 9वटा, बाह्रदशी गाउँपालिकामा 10वटा, झापा गाउँपालिकामा 4वटा, बुद्धशान्ति गाउँपालिकामा 11वटा, हल्दीबारी गाउँपालिकामा 6वटा, कचन कवल गाउँपालिकामा 4वटा। यो चाहिँ मैले इन टोटलमा चाहिँ घटना भने मैले भन्न खोजेको के हो भने यसमा चाहिँ यो घटनाको जुन डाटाले के देखाउँछ भने कि सहरीकरण भएको ठाउँहरूमा यो घटना ज्यादा देखिन्छ होइन, जो गाउँमा यो कम छ। यो किन हामीले यो अलिकति एनालाइसिस गर्दाखेरि के देखिन्छ भने कि सहरमा जो नैतिकता, मर्यादा, अनुशासन, संस्कार यो कमजोर भइराखेको छ, यस कारणले यो घटनाहरू भएको छ भन्ने चाहिँ हाम्रो चाहिँ ऊ छ। जस्तो गाउँमा अपरिचित को हो, कसले के गरिरहेछ, कसले अनुशासनहीन काम गर्यो, को चाहिँ बरालिएर हिँडिरहेछ, त्यो कुरामा सबैको वाच हुन्छ, त्यस कारणले कमी र सहरमा चाहिँ त्यस कारणले बढी भन्ने चाहिँ हाम्रो एउटा कमी छ। र अब समय पनि कुन कुन समय, जस्तो जबरजस्ती गर्ने अपराध घटेको समयको आधारमा मैले साउनको डाटालाई चाहिँ बेस गरेर कुन समयमा ज्यादा घट्छ भन्दाखेरिलाई चाहिँ बेलुका 6 बजेदेखि 12 बजेसम्म ज्यादा घटना घटेको देखिन्छ, बेलुका 6 बजेदेखि 12 बजेसम्म। त्यस्तै यो जबरजस्ती गर्ने पीडितको सङ्ख्या उमेरको उसमा चाहिँ 16 वर्ष मुनिको ज्यादा देखियो, 16 वर्ष मुनिको चाहिँ पीडितहरू ज्यादा देखिएको छ। अनि त्यस्तै अब पीडक चाहिँ के देखिन्छ भने 16देखि 25 वर्षको धेरै देखिन्छ, त्यो उमेर समूहको चाहिँ पीडकहरू जो अभियुक्तहरू त्यो देखिन्छ। अनि त्यस्तै यही यो डाटाहरू छ। अनि अर्को के छ भने यसको कारण, अब हामीले अघि मैले जुन डाटा भने त्यो डाटा सबैलाई हामीले चाहिँ एनालाइसिस गर्दा र त्यसपछि जुन जाहेरी दरखास्तलाई चाहिँ अध्ययन गरेर हेर्दाखेरि यसका कारणहरू के छन् त, त्यो कारण पनि म यहाँ निवेदन गर्न चाहन्छु। के कारणले चाहिँ जबरजस्ती गर्ने घटनाहरू घटेका छन् त सोसाइटीमा, त्योलाई चाहिँ हेर्दाखेरि यो हामीले यो निकालेको एकदम डाटा बेसमा छ। र त्यो जाहेरी दरखास्तलाई हेर्दाखेरि के देखिन्छ भने कारण र तरिका भनौँ न, अब कुन कुन प्रक्रियाले उसले चाहिँ त्यो गरिराखेको छ भन्ने विषयमा चाहिँ जस्तो अब कारणमा सरस्वती कारण म सुनाउन चाहन्छु। नम्बर 1, डर, त्रास, धाक, धम्की देखाई। नम्बर 2, ललाई फकाई प्रेम विवाहको बहाना बनाई। नम्बर 3, आर्थिक प्रलोभनमा पारी। नम्बर 4, बलजफ्ती जोर जबरजस्ती गरी। नम्बर 5, शरीर बन्धक बनाई। नम्बर 6, जनचेतनाको कमी। नम्बर 7, मादक पदार्थ सेवन गरी। नम्बर 8, सामाजिक सञ्जालको दुरुपयोग। नम्बर 8, मनोवैज्ञानिक कारण। नम्बर 10 चाहिँ भावनात्मक कारण। हाम्रा जुन जाहेरी दरखास्तहरू आएका छन्, उहाँहरूको निवेदन आएको छ, त्यसलाई एनालाइसिस गरेर हेर्दा यो देखिन्छ। र यसमा सबभन्दा धेरै कारण चाहिँ के हो भन्दाखेरिलाई त्यो पनि हामीले हेर्दा के छ भने डर, त्रास, धाक, धम्की देखाई र ललाई फकाई प्रेम विवाहको बहाना बनाइमा सबभन्दा धेरै कारण देखिन्छ यो गरेको, होइन। अनि अर्को चाहिँ के भने मादक पदार्थ। मादक पदार्थ यस्तो समस्या भयो कि यसले धेरै कुरालाई चाहिँ जन्माइरहेको छ र यसमा पनि मादक पदार्थ खाइसकेपछि अब यो घटनाहरूमा पनि प्रेरित भएको छ। र अर्को चाहिँ सामाजिक सञ्जालको दुरुपयोग, जो चाहिँ अब सबैको हातमा फोन र त्यसलाई चाहिँ जता थिचे पनि विभिन्न खालको चाहिँ कुरा आउने र अश्लीलताको चाहिँ जुन चाहिँ एउटा नसा छ त्यसले गर्दा पनि यसलाई चाहिँ बढाएको देखिन्छ। र सरस्वती मैले यो निवेदन गरेँ र यो अब यी घटनाहरूको सम्बन्धमा अब मैले यो डाटाको कुरा गरेँ र अब यसमा यसलाई चाहिँ हामीले चाहिँ कमी ल्याउनको लागि, होइन, यसलाई चाहिँ कमी ल्याउनको लागि मैले देखेँ जस्तो अब यी कारणहरू छन् भने यसलाई हामीले चाहिँ यी सबै पुलिसले नै यसलाई समाधान गर्ने स्थिति देखिँदैन, होइन।
नि जस्तो जबरजस्ती गर्ने कुरा, बन्धक बनाउने कुरा हैन, त्यो घटना घट्यो भने त्यहाँ पुलिसको रोल हुन्छ। तर कतिपय अवस्थामा यहाँ चाहिँ हाम्रो मात्रै रोल नभएर अब यहाँहरूको पनि रोल छ। स्थानीय तहमा यो खालको वातावरण बनियोस् जसले गर्दा चाहिँ घटनाहरू चाहिँ उब्जिन नपाउन्, हैन, घटनाहरू चाहिँ जन्मिन नपाउन्। जस्तो चाहिँ अब हामीले अहिले स्थानीय तहलाई चाहिँ विकसित र समृद्धि बनाउनका लागि विभिन्न खालका एजेन्डाहरू हाम्रो छन् भनेपछि मैले एउटा के निवेदन गर्छु भने यहाँहरूलाई कि यो खालको जुन सुरक्षा चुनौतीका विषय बेला बेला आइपर्ने कुराहरूलाई पनि यहाँहरूले आफ्नो छलफलमा, आफ्नो चाहिँ एउटा एजेन्डामा राखिदिनुहोस् भन्ने हाम्रो निवेदन छ। अर्को, अब विभिन्न हामी ल खुला दिशामुक्त क्षेत्र घोषणा गर्छौँ भनेपछि हामी आफ्नो ठाउँलाई मादक पदार्थ मुक्त क्षेत्र घोषणा किन नगर्ने, जुन चाहिँ सम्पूर्ण अपराधको कारक यही बनिराखेको छ। अनि त्यसले अश्लीलता विरुद्ध अश्लीलता मुक्त क्षेत्र भनेर किन घोषणा नगर्ने, अब त्यो विषयहरू आउँछ। अनि त्यस्तै अब यहाँहरू अहिलेको कानुनले स्थानीय तहका प्रमुख उपप्रमुखज्यूहरूलाई कानुनी अधिकार दिएको छ। यहाँहरूको हरेक निर्णय गराइमा त्यहाँ कानुनी फ्लेभर पाइन्छ, त्यहाँ त्यो खालको चुलो छ यहाँहरूसँग। भनेपछि अब यो जबरजस्ती गरेको घटनालाई चाहिँ प्रोत्साहन गर्ने खालका जुन समाजमा भएका वातावरणलाई न्यूनीकरण गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि यहाँहरूले चाहिँ विभिन्न कानुन बनाउन सकिन्छ, विनियमहरू बनाउन सकिन्छ, विभिन्न निर्णयहरू गर्न सकिन्छ। जस्तो होटल लजहरूमा हुने विकृति विसङ्गतिलाई नियन्त्रण।